धेरै कुरा अस्मिताजी, भूपाल सर, मान्यज्यूले यहाँ राखिसक्नु भएको छ। नेपाली समाज, नेपाली साहित्य र खास गरी आजको यो विमोचित कृतिका सन्दर्भमा धेरै कुराहरू अगाडि पूर्ववक्ता आदरणीय महानुभावहरूले राखिसक्नु भएको छ। म धेरै कुरा मैले शुभकामना र बधाईका लागि मात्रै उभिएको छु कि म जाजरकोटसँगको छुट्टै किसिमको भावनात्मक सम्बन्ध छ केशवजी हामीहरूको। मेरो गाउँ र उहाँको गाउँ वाल्न पाल्न डाँडामा छ कि साबिकको कार्की गाउँ गाउँ विकास समितिको कोलडाँडामा जन्मनु भएको केशवजी, वाल्नापट्टि जुङ्गा थापा चौर गाउँ विकास समितिको 9 नम्बर नाडा भन्ने गाउँमा म जन्मिएको हुँ। हाम्रो आफ्नै किसिमको भावनात्मक सम्बन्ध छ। हाम्रा आफ्नै किसिमका देखाइ मात्र होइन भोगाइ छन्। यो सब ती भोगाइ भनेका नेपाली जनताका भोगाइहरू हुन्। ती भोगाइहरू यो पुस्तक केशवजीको कविता सङ्ग्रहबाट नेपालीहरूको भोगाइ प्रष्ट छ। त्यसकारण योभन्दा अझ थप प्रगति गर्न सक्नुहोस्, म शुभकामना र बधाई पनि ज्ञापन गर्न चाहन्छु कि अत्यन्तै गाह्रो छ मोफसलबाट एउटा कविता सङ्ग्रह निर्माण गर्न, तयार गर्न या त एउटा गीत सङ्गीत सिर्जना गर्न अत्यन्तै गाह्रो छ। चाहे पत्रकारका सन्दर्भमा होस्, पत्रकारिताका सन्दर्भमा होस्, समग्र विषयमा काठमाडौँभन्दा बाहिरबाट अझ त लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका ती दूरदराजका आवाजहरूलाई काठमाडौँमा स्थापित गर्न अत्यन्तै गाह्रो छ कि त्यो कुरा हामी राजनीतिमा सांसद हुँदै गर्दा पनि हामीले त्यो कुरा भोगिरहेका छौँ। काठमाडौँले हामीलाई टेर्दैन, काठमाडौँले हामीलाई चिन्दैन। हाम्रा जनजीविकाका सवालहरू, हाम्रा नागरिकका सवालहरू काठमाडौँलाई चिन्दैन। त्यसकारण पनि केशवजी जस्ता स्रष्टाहरूले यो राज्यलाई यहाँ चाहिँ काठमाडौँमा बस्ने गाउँका जनतालाई नचिन्ने नागरिकहरूलाई चिनाउन जबरजस्त तपाईँ हामी सबै सामूहिक रूपमा चाहिँ लागेर यहाँ चिनाउनुपर्छ, उहाँहरूका मुद्दाहरूलाई हामीले स्थापित गर्नुपर्छ भन्ने कुरा पनि राख्न चाहन्छु। र सँगसँगै केशवजी आज गणतान्त्रिक मुलुकको यो बेला बोलिराख्नु भएको छ। हिजो जहानीय राणातन्त्रमा कृष्णनालहरू मकैका खेतीका माध्यमबाट त्यो प्रतीकात्मक व्यङ्ग्यात्मक रूपमा त्यो चाहिँ जहानीय राणा शासनका विरुद्ध बोलिराख्नु भएको थियो। भीमनिधि तिवारीहरू, भैरव अर्यालहरू हिजो पञ्चायतकालमा बोलिराख्नु भएको थियो। बहुदलीय प्रजातन्त्र पश्चात भूपाल राई लगायत सयौँ स्रष्टाहरूले राज्यमा भएका व्यथितिका सन्दर्भमा बोलिराख्नु भएको थियो। आज केशवजी जस्तै सयौँ स्रष्टाहरूले बोल्नुपर्ने बेला आएको छ। समग्रमा राजनीतिले मात्रै हाम्रो समाजलाई गति दिन सक्दैन। आज राजनीतिका हाम्रा कुराहरू सुन्न नागरिकहरू तयार छैनन्। यो सत्य कुरा हो कि एउटा कवि, एउटा गीतकार वा सङ्गीतकार वा गायक आज मञ्चमा भयो भने त्यो उहाँका कुराहरू, उहाँका कला र कृतिहरू, उहाँको चाहिँ अब त्यो चाहिँ प्रस्तुतिहरू सुन्न आतुर छन्। त्यसकारण अहिले समग्र अहिलेको पछिल्लो अवस्था जे मुलुकमा देखिँदैछ, रमेशजी लगायत हामी सबै एक एउटा चाहिँ प्रतिपक्षीको भूमिकामा छौँ। आज गणेश नेपाली जस्तै धेरै मान्छेहरू आफूलाई यो मुलुकको बाँचेर काम छैन भन्ने किसिमको मनोवृत्ति, भन्ने किसिमको अवस्था चाहिँ राज्यले सिर्जना गरेको छ। यसका विरुद्ध पनि हामी लाग्नुपर्ने छ। त्यसकारण हामी सबैले आफ्नो ठाउँबाट यो मुलुकका लागि, नागरिकका लागि, हामी सबैले सबैको सम्मानका लागि एकीकृत भएर हाम्रा आवाजहरू लेखेर, बोलेर या त साङ्केतिक रूपमा हामीले यो मुलुकलाई समृद्ध बनाउनका लागि, सबै एकताबद्ध हुनका लागि यो पुस्तक जस्तै, यो पुस्तक एकताको सूत्र हो। यहाँ चाहिँ भौतिकवादी, द्वन्द्वात्मक भौतिकवाद, खास गरी मार्क्सवादी चिन्तन छ, विगतका स्मरणहरू छन्, समाजको वास्तविक धरातल छ। यो बुकले, यो कविता सङ्ग्रहले समग्रमा चाहिँ नेपाली समाजलाई झल्काएको छ। योभन्दा अझ अग्रगामी, योभन्दा अझ नेपाली जनताका तलसम्म, खास गरी अघि हाम्रो चाहिँ सुरुमा बोल्ने समालोचकले भन्नुभएको छ, मसिना मसिना विषयवस्तुलाई कवि यो अझ थप चाहिँ केशवजीले राख्नुहुन्छ। उदाहरणको लागि आज चाहिँ मुलुकको सबैभन्दा कम जनसङ्ख्या भएको नुराङ जाति छ। त्यो नुराङ जातिको 36 जना मात्रै सङ्ख्या छ।
तिनीहरूको आवाज पनि हामीले काहीँ न काहीँ कविहरूले, काहीँ न काहीँ कथाकारहरूले, काहीँ न काहीँ चाहिँ साहित्यकारहरूले बोलिदिन पर्ने आवश्यक छ। हामी सबैले समाजलाई केन्द्रबिन्दुमा राखेर केशवजीले लेखेको यो बुकले पनि हामी राजनीतिक कर्मीलाई पनि एउटा मेन सन्देश दिएको छ। यसका लागि तपाईँलाई हार्दिक आभार व्यक्त गर्दै मलाई बोलाउनु भयो, यहाँ चाहिँ केही कुराहरू राख्ने अवसर दिनुभयो, त्यसका लागि पनि हार्दिक आभार व्यक्त गर्दै तपाईँको थप प्रगतिको शुभकामना व्यक्त गर्दै तपाईँहरू सबैसँग भेट्ने चाहिँ अब यो जमर्को पर्यो। यहाँहरू सबैप्रति हार्दिक आभार व्यक्त गर्दै छोटकरीमा आफ्नो कुरा अन्त्य गर्न अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।